एउटा चाहिँ 17 किलोमिटर छ यो वल्लो साइड। अनि उसले सडक विभागले राम्रो कन्ट्र्याक्टरले काम गरेन, त्यसपछि उसलाई टर्मिनेट गरिदियो। अनि सडक विभागले टर्मिनेट गरेपछि त्यो कन्ट्र्याक्टरको साइड सर्वोच्च अदालत गयो, त्यसैलाई स्टे अर्डर पायो। अनि स्टे अर्डर पाएर त्यो न ठेक्का तोड्ने न गर्ने अवस्थामा बसेर त्यो क्रोनिक आयोजना भएर बसेको छ। अनि यतापट्टिको 17 किलोमिटरको अब उतापट्टिको चाहिँ अस्ति भर्खरै उसले सर्वोच्चले फाइनल हियरिङ गरेर अनि त्यसपछि उताको ठेक्का चाहिँ तोड्न सक्ने इलिजिबल भयो, अदालतले फैसला दियो। यताको 17 किलोमिटरको ठेक्का चाहिँ सरी के भन्छ सडक विभागले तोड्न रेडी कन्डिसनमा छ। कन्ट्र्याक्टरको केही लियाबिलिटी क्रिएट भएको भएर उहाँहरूले समय गुजारेर तोड्ने ठाउँमा हुनुहुन्छ, किनभने उताको अनुभवले उहाँहरूले डराएर फेरि अदालत गइहाल्ला, त्यही भएर नतोड्ने भनेर तोड्नु भएको थिएन। त्यसपछि त्यो 17 किलोमिटरको यो जुन मेन हाइवे हो त्यो चाहिँ भौतिक मन्त्रालयले बनाउँछ। यो तीन पिप्लेदेखि सिसडोल हुँदै बञ्चरे डाँडासम्म जाने बाटो पनि भौतिक मन्त्रालयले नै बनाउने कुरा थियो पहिला। यो क्याबिनेटको निर्णय पछाडि एउटा स्टेरिङ कमिटी बन्यो र त्यो चैतको 16 गते हामी स्टेरिङ कमिटी बसेर भौतिकले के भन्यो भने यो सानो बाटो हामी बनाउन पनि हामीलाई यो झमेला भयो, यो सहरीले नै गर्नुहोस् भन्नुभयो। त्यसपछि हामीले नै गर्ने भनेर त्यो 12.5 किलोमिटर बाटो चाहिँ बनाउने। अनि अर्को कुरा उसले भौतिकले के भन्यो भने त्यो फोहोरमा 200 मिटर बाटो बनाउनुपर्छ, यो टेक्नोलोजी पनि हामीले यत्तिकालाई के गर्ने, बरु सहरीले नै केही गर्नुहोस् तपाईँहरूले भन्या भएर त्यो 200 मिटर प्लस यो 12 किलोमिटर बाटोको लागि हामीले छोटो खरिद प्रक्रिया अवलम्बन गरेर अनि खरिद प्रक्रिया सुरु गरेर यो काम चाहिँ साइडमा काम हुने रेडी कन्डिसनमा छ। त्यसपछि अहिले यो सेनिटरी ल्यान्डफिल साइडमा बञ्चरे डाँडा जानको लागि आइदर मापदण्ड अनुसारका गाडी बनाउनुपर्छ। यो फोहोर मैला पठाउने सबै नगरपालिकाहरूले अहिले 23वटा नगरपालिका पालिकाहरूले त्यहाँ फोहोर खसाउनुहुन्छ। अनि हिजो 16 अस्ति मैले देखेँ 16 नम्बर वडाले फोहोर उठाइरहेको थियो, बञ्चरे डाँडा या सिस्टोलमा फोहोर गएको छैन। 16 नम्बरले उठाएको फोहोर कहाँ गयो त? मेरो लागि सबभन्दा धेरै चासोको विषय भयो। अनि उहाँहरूले लगेर खोलाको किनारमा पुलमुनि राख्नु भएको छ। चोकको फोहोर लगेर खोलाको किनारमा राख्ने कुरा पनि अर्को इनह्युमन दोहन हो र यो धेरै ठाउँ त्यस्तो भएको छ। त्यसले गर्दा त ढल फोरिने, ढलका मुख टालिने र अर्को स्थिति विस्फोटक अवस्था सिर्जना भयो। त्यही भएर मान्यज्यूहरूलाई पार्लियामेन्टमा पनि मान्य गगन थापा, मान्यज्यूहरू अरू सबैजनाले धेरै कुराहरू उठाइरहनु भएको थियो। प्रयासहरू यो भएको छ। इआइएको लागि सिसडोलको पोस्ट क्लोजरको इस्युलाई हामीले एउटा कसरी गर्छौँ भन्ने कुराको टुङ्गो नभई त्यो पनि तत्काललाई चाहिँ नहुने भयो भनेर सिसडोललाई हामीले चाहिँ पहिलो प्रायोरिटी राखेर कार्यतालिकामा राखेका थियौँ। र यो स्टेरिङ कमिटीमा वन मन्त्रालय र भौतिक पूर्वाधार मन्त्रालय नभए पनि उहाँहरू सदस्य नै हो, किनभने यो ठुलो कमिटी बनाउँदा जहिले पनि भनेर उहाँहरू आमन्त्रित नै हुनुहुन्छ, सबै मन्त्रालयको सचिवहरू आउने गरी नै यो बनाएको छ। त्यसैले यसमा धेरै ठुलो कुरा त छैन। अब अहिले मान्यज्यूले, खास गरी मान्य गगन थापाज्यूले भनेको कुरा चाहिँ यो इआइएको लागि हामीले र नास्टलाई छुट्टा छुट्टै अहिले सिस्टोलको तत्कालको फोहोरलाई त्यो गन्धलाई मिनिमाइज गर्न के गर्न सकिन्छ अध्ययन गर्नको लागि हामीले अनुरोध गरेका थियौँ। त्यही कुराको टेकओभर हो महानगरपालिकाले गरेको। उहाँहरूले 7 दिन 10 दिनको टाइमलाइन दिएर गर्नुभएको छ। खास गरी खर्च वर्चको बेहोर्ने काम पनि आइहाल्छ, फेरि वित्तीय उत्तरदायित्व पनि आइहाल्छ। त्यही कारणले महानगरपालिकाले त्यो काम गर्यो र त्यसको रिपोर्ट दिएको आधारमा मालसामान खरिद गर्न पर्यो, त्यसपछि त्यसलाई हाल्न पर्यो। उहाँहरूले हिजो गरेको सम्झौता 1 महिना भन्नुभएको छ, त्यो चाहिँ यहीँ हामीले गराएको टाइमलाइनभित्रको काम हो। त्यसै गरी वन मन्त्रालयलाई हामीले इआइएको कुरा गरिरहँदाखेरि सिस्टोलको सँगसँगै साइमल्टेनियसली हामी प्रविधिको पनि कुरा चाहिँ गरेका छौँ। कतिपय हिसाबले मैले मिडियालाई, मैले केही व्यक्ति र समूहलाई र तपाईँहरूले मलाई र मिडियामा जे सुन्नुभएको थियो त्योबाट बनाइएका धारणाबाट पनि हामी बाहिर निस्क्यौँ कि रियालिटीमा हामीले केही कुरा गर्दैछौँ। त्यो कारणले गर्दाखेरि स्टेरिङ कमिटी बसेर यसलाई हामीले अहिले पहिलेकै फागुन 26कै हाम्रो कार्यदेशभित्र टेकेरै हामीले केही कुराको योजना बनाउँछौँ। त्यो योजनामा हामी चुक्दैनौँ। मान्यज्यूहरूले दिएका सल्लाहहरूमा मान्यज्यूहरू नै लिडर हो, उहाँहरूले अधिकरण गर्नुपर्छ भन्नुभयो भने कुरै छैन। 2-4 अर्ब रुपियाँ राखेर सिड मनी राखेर पनि काम गर्न सक्छौँ। इआइएको रिपोर्ट र सिसडोलको पोस्ट क्लोजरको इस्यु सँगसँगै भएको भएर तत्काललाई हामीले त्यसमा पनि काम गरौँ विश्वासका लागि।